छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक अवस्थाकै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। यति बेला कोशी प्रदेशमा तेस्रो पटक नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको छ। उहाँले दुईजना मन्त्री समेत नियुक्त गरेर मन्त्री परिषद विस्तार गर्नुभएको छ। हिजो मात्रै प्रदेश प्रमुख परशुराम खापुङले 2 दिनभित्रको समयावधि दिएर विश्वासको मत जुटाउन प्रदेश सभामा रहेका जुनसुकै प्रदेश सभा सदस्यले पनि आफ्नो पक्षमा बहुमत निर्माण गरेर प्रदेश प्रमुखको कार्यालयमा आउन आह्वान गरिसके पछाडि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की माओवादीको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्की हिक्मत कुमार कार्की असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त भएको भन्दै आफैलाई मुख्यमन्त्रीमा निरन्तरता दिन भनी सर्वोच्चमा उहाँले हिजै मात्र रिट दायर गर्नुभएको छ। केदार कार्कीको रिट दायर पछाडि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शपथ लिनुभएको छ। यो प्रदेशको हरेक प्रदेशको, कोशीको मात्र होइन, गण्डकी प्रदेशको आजको अवस्था हेर्दा, सुदूरपश्चिम प्रदेशको आजको अवस्था हेर्दा सर्वोच्चमा मुद्दाका चाङ परेका छन्। कोशी प्रदेशको हिक्मत कुमार कार्की नेतृत्वको बनेको सरकारको वैधानिकता वा अवैधानिकता, आज यो विषय हाम्रो प्रमुख विषय रहनेछ र बजेट अधिवेशन यति बेला आइरहेको छ र महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्रीलाई क्लिन चिट दिएको कुरा र गृहमन्त्रीले त्यो चिट देखाउँदै यत्र तत्र गइरहेका विषयहरू र सन्दीप लामिछानेको मुद्दा पेशी चढेको चढे चढेको चढे र एकपछि अर्को हेर्दा हेर्दैमा चाहिँ त्यो मुद्दा किन गइरहेको छ लगायतका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। बहसका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु अधिवक्ता बाबुराम दाहाल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा चाहिँ कोशी प्रदेश सरकार गठनको कुरालाई लिँदाखेरि संविधानको धारा 168 को उपधारा 5 बमोजिमको सरकार विकल्प रहुन्जेलसम्म सरकार निर्माण हुन्छन् भन्ने किसिमको नजिर दृष्टान्त, कोशी प्रदेश सरकार अहिलेको अवस्थामा चाहिँ यो वैधानिक वा अवैधानिक कसरी व्याख्या गर्ने?
अहिले यो वैधानिक किन वैधानिक भने 168 को धारा 5 अघि यहाँले भन्नुभयो, त्यसको चाहिँ सरकार बनेर चलिराखेको थियो अघि।
ठ्याक्कै हिक्मत कुमार कार्की नेतृत्व कसरी?
अब उपधारा 5 को सरकारले के अब उसलाई एकचोटि उपधारा 5 को सरकार बनेपछि उसले विश्वासको मत पनि कहिले लिन नपर्ने, उसको तल जेसुकै होस्, अनि ऊ चाहिँ पुरै अरू बाँकी अवधिको लागि ऊ चाहिँ के त्यहाँको किङ भएर बस्न पाउने हो त? किङ इन the sense मैले के भनेको भने कहिले पनि हटाउन मिल्दैन नि, हटाउनै नमिल्ने भएर बस्न पाउने हो त? अहिलेको संविधानले एकचोटि उपधारा 5 बमोजिमको सरकार बनिसकेपछि उसको कहिल्यै पदै नजाने हो त? होइन, संविधानले त्यस्तो परिकल्पना गरेकै छैन हामी कहाँ। र एउटा कुरा मैले तपाईँलाई अरू अरू तपाईँले प्रदेशको पनि यहाँले अहिले कुरा गर्नुभयो, म यहाँलाई यति कुरा भन्छु, संसदीय व्यवस्थामा संसदमा जसको बहुमत छ त्यसले प्राइम मिनिस्टर अथवा चाहिँ मुख्यमन्त्री उसले चाहिँ रुल गर्छ। हेर्नुहोस्, जसको बहुमत छ उसले गर्छ, अल्पमत हुने विपक्षमा बस्नुपर्छ। बस यति सिद्धान्त, यति एउटा कसिला तपाईँ लगाउनुहोस्, सबै आफ्नो लाइनमा गएर बसे हुन्छ। हेर्नुहोस्, अब कहिले अब एउटाको पक्षमा कहिले बहुमत छ, अर्को पक्षमा कहिले बहुमत छ, अब त्यो त हाम्रो विडम्बना हो। हेर्नुहोस्, आज एकातिर छ भोलि अर्कोतिर छ, त्यो त हाम्रो विडम्बना हो, मान्छेको मानसिकता हो है। अनि हाम्रो औकात अनुसारको नेता हुन्छ भन्छ नि, जस्तो हामी जनताको औकातै यही रहेछ के, हाम्रो औकात जे रहेछ हाम्रा नेताहरूले हामीलाई त्यसैकै रुल गरिरहेछन्, त्यो अर्को कुरा भयो। तर बहुमत हुनेले सरकार चलाउँछ। अहिले चाहिँ नि हिक्मत कार्कीको बहुमत छ, ऊ चाहिँ त्यहाँको मुख्यमन्त्री छ, त्यस कारणले
एउटा कुरा नि, जस्तो उपधारा 1 बमोजिम त सरकार बन्दैन होइन, यो देशमा अहिलेको अवस्थामा हङ पार्लियामेन्टमा कोल्युसन नगरी हुँदैन।
बन्दैन, बहुमत छैन कसैको पनि। हो,
2बाट सरकार बन्छ, 3 बन्छ, 4 बन्छ र अन्तिम विकल्प 5 भनिन्छ, 68को उपधारा 5। तत्कालीन समयमा केदार कार्की मुख्यमन्त्री नभइदिएको खण्डमा चाहिँ के हुन्थ्यो त्यसो भए? बहुमत नपुगेको खण्डमा
चुनाव हुन्थ्यो, किनभने त्यो तत्कालीन अवस्थामा मुख्यमन्त्री केदार कार्कीलाई यदि एमाले सहयोग गरेर बनाएको थिएन भने होइन, त्यति बेलाको परिस्थिति त्यस्तो थियो, हामीलाई सबै थाहा छ होइन।
मध्यावधिमा त जान्थ्यो होइन?
त्यति बेला काङ्ग्रेसको सिट र एमालेको सिट गर्दाखेरि उहाँको चाहिँ नि पुग्यो। र यदि पुर्याएर उहाँलाई उहाँ व्यक्तिगत रूपमा बन्नुभएको हो, त्यो मुख्यमन्त्री नबनाएको थियो भने चुनावमा जान्थ्यो। त्यस कारणले त्यतिखेरको त्यो निर्णय सही थियो। त्यो केदार कार्कीजीले एकदमै उहाँले चाहिँ के अरे आएर काँध थापेर कोशी प्रदेशलाई जोगाएकै हो केदार कार्कीले, यसमा विवाद छैन। तर आजको दिनमा केदार कार्कीलाई जसले सहयोग गर्यो उसले चाहिँ नि सहयोग फिर्ता लियो, फिर्ता लिएपछि त उहाँले छोड्नु पर्दैन त।
यसको मतलब बहुमत जुटेपछि निर्विकल्प भन्ने हुँदैन, होइन?
निर्विकल्प जस्तो कुरा कस्तो आइरहेछ अहिले बाहिर,
उहाँ त सर्वोच्चसम्म पुग्नुभयो, उहाँले भन्नुभयो मलाई नै निरन्तरता दिनुहोस्, न मलाई हटाइएको छ, होइन, न म कुनै कारणले चाहिँ त्यहाँ मुख्यमन्त्री पदबाट मेरो चाहिँ धरापमा पर्ने स्थिति छ। तर एक्कासी प्रदेश प्रमुखले असंवैधानिक कदमबाट चाहिँ यो निर्णय लिनुभयो भन्नुभएको छ।
बहुमत नपुगेपछि स्वतः हट्छ। अब यसमा कसैले हटाउने, आफै हट्नुपर्छ, हटेन भने प्रक्रिया पुर्याएर त्यहाँको प्रदेश प्रमुखले सूचना निकाल्नु भएको थियो, उहाँले आफ्नो बहुमत पुर्याउन सकेको भए उहाँले गएर दरखास्त हालेको भए हुन्थ्यो, उहाँले बहुमत पुर्याउन सक्नु भएन, उहाँको पद स्वतः जान्छ। अब त्यो चिज त सिम्पल कुरा हो, यो त धेरै साधारण कुरा हो। मेरो तल बहुमत छैन, अब मैले छोड्नुपर्छ। अब त्यस्तो कुरामा पनि मैले चाहिँ के अरे उपधारा 5 को सरकार हो, मेरो अकन्टक छ, मेरो चाहिँ मलाई कसैले पनि हटाउन सक्दैन भन्ने उहाँले ल्याङ्ग्वेज प्रयोग गरिरहनु भएको छ। र हाम्रा कानुनका साथीहरूले पनि त्यही कुरा हो कि हो कि हो कि हो कि भनेर कुरा गरिरहेछ। कानुनको नौसिङ हुन्छ भन्दैमा तपाईँले चाहिने नचाहिने सिङ चाहिने झिकेर लिएर आउनु चाहिँ मिल्दैन कि, किनभने बहुमत जसले रुल गर्छ, जस्तो अब के हिक्मत कार्कीको भोलि चाहिँ बहुमत उहाँले चाहिँ नि लुज गर्नुभयो भने उहाँको पद जान्छ, आजै जान्छ भोलि नै जान्छ, उहाँले छोड्नुपर्छ हिक्मत कार्कीले।
संविधानको धारा 168 को उपधारा 5 भनेको अन्तिम विकल्प हो र त्यस पछाडि चाहिँ मध्यावधि हुन्छ भनेर त भाष्य निर्माण गरिएको छ।
अब होइन, त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ केपी शर्मा ओलीले कुनै दिन होइन 100 अब त्यति बेलाको उहाँले उपधारा 5 को सरकार थियो उहाँको, र त्यो सरकारले बहुमत चाहिँ प्राप्त गर्न सक्ने अवस्था थिएन, त्यस कारणले म चुनावमा जान्छु भनेर उहाँ चाहिँ चुनावमा जानलाई उहाँले घोषणा गराउनु भयो राष्ट्रपतिबाट, होइन। त्यति बेला सर्वोच्च अदालतले के भनेको छ भने जबसम्म विकल्प हुन्छ, जबसम्म संसदले अर्को सरकार दिन सक्छ, जबसम्म सरकारले बर्न गर्न सक्ने होइन, एउटा चाहिँ नि कुनै पैदा गर्न सक्ने, सरकार पैदा गर्न सक्ने अवस्था, सरकार बर्न गर्न सक्ने, जन्माउन सक्ने अवस्था जबसम्म रहन्छ तबसम्म चुनाव गर्नु हुँदैन।
विकल्प हुन्छ।
किनभने 5 वर्षको लागि म्यान्डेट दिएको हो, जनताले भोट दिएको। भनेपछि कोशीमा अब कुरा के भयो भन्दा केदार कार्कीलाई कि मान्नु पर्यो कि अर्काले त बनाउनै भएन भन्ने जस्तो कुरा गरेर त्यस्तो निर्माण गर्न, भाष्य निर्माण गर्न, त्यस्तो कुरा गर्न मिल्छ र तल उहाँको बहुमतै छैन, उहाँको काङ्ग्रेस बाहेक अहिले उहाँलाई सहयोग गर्ने कोही पनि छैन तल। अब उहाँले चाहिँ त्यही कति 8 सिट कति छ उहाँको, अब त्यतिले म सरकारमा बसिरहन्छु, म मुख्यमन्त्री भइरहन्छु भनेर उहाँले भन्ने, अनि हाम्रा चाहिँ नि अरू विदहरू साथीहरूले पनि होइन यो त कहाँबाट हुन्छ र भन्न त कसरी मिल्छ भन्नु त।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो मुख्यमन्त्री नियुक्त भइसक्नुभएका हिक्मत कुमार कार्कीले शपथ ग्रहण गर्नु पूर्व सर्वोच्चमा रिट दायर भइसकेको थियो त्यो सरकार विरुद्ध र उहाँ विरुद्ध भन्दा होइन, अलिकति अगाडि चाहिँ यता रिट दर्ता भइसकेको थियो, उहाँले त्यस पछाडि चाहिँ शपथ लिनुभयो क्या।
सँगसँगै जस्तै भए जस्तो लाग्छ। उता शपथ हुँदै थियो, यहाँ दर्ताको प्रोसेस भइरहेको थियो, उहाँ चाहिँ उहाँले शपथ ग्रहण गरिरहनु भएको थियो जस्तो लाग्छ। दर्ता भइसकेको थिएन,
यता रिट दर्ता भइसके पछाडि चाहिँ शपथ ग्रहण लिन मिल्छ मुख्यमन्त्रीले?
होइन, रिट दर्ता भइसकेको थिएन। म तपाईँसँग त्यही कुरा गर्दैछु, किनभने रिट दर्ता भएर पेशी तोकिसकेको थिएन, त्यहाँ त टाइम लाग्छ नि त, त्यो प्रोसेस हुन्छ त्यहाँ सर्वोच्च अदालतमा, त्यो हुँदै थियो।
भइसकेको थियो।
अब कहाँ के दर्ता हुँदैछ रिट भन्ने कुरा त उहाँले त त्यो त जबसम्म त्यहाँ जाँदैन आदेश,
यदि रिट दर्ता अगाडि नै भइसकेको अवस्थामा चाहिँ मुख्यमन्त्रीले शपथ ग्रहण मिल्ने कि नमिल्ने?
होइन, स्टे अर्डर जारी नभइकन त हुँदैन। त्यो त कसले कहाँ गएर के मुद्दा दायर गर्छ, होइन, मुद्दा दायर भयो अरे भन्ने हल्ला सुन्दैमा उता चाहिँ नि कार्यान्वयन त हुँदैन नि। त्यो त
यसको मतलब हतार हतार चाहिँ मुख्यमन्त्री बन्नमा चाहिँ हिक्मत कुमार कार्कीजीले चाहिँ त्यो तयारी गर्नुभएको थियो, होइन?
हतार किन मिल्दैन हतार भन्न भने, होइन, हतार किन मिल्दैन हतार यहाँलाई म निवेदन गर्छु। 52 जना व्यक्तिहरूले, 52 जना प्रदेशसभा सदस्यहरूले उहाँलाई समर्थन गरे, 52 जनाले नै गएर शनाखत गरे, 52 जना सशरीर उपस्थित भएर प्रदेश प्रमुखकोमा गएर हामीलाई हिक्मत कार्कीको विश्वास छ, हिक्मत कार्कीलाई हामी चाहिँ मत दिन्छौँ र उहाँ चाहिँ मुख्यमन्त्री हुनुपर्छ भनेर 52 जनाले सिग्नेचर गरेपछि त अब अर्को त हुन सक्दैन नि त, अर्को त सम्भव छैन नि त, होइन। सशरीर उपस्थित भएर 47 आवश्यकमा 52 जनाले उहाँ सशरीर उपस्थित भएर शनाखत गरिसकेपछि अब कुरिरहनु पर्छ त अर्कोलाई, हतार त भन्न मिल्दैन नि।
47 आवश्यकमा 52 जनाको उहाँलाई समर्थन छ।
किनभने सिद्धान्त के भने सरकारले अब बसेर कति काम गर्छ गर्दैन, सरकारले जानासाथ कति काम गर्छ, जनतालाई डेलिभरी दिन्छ दिँदैनतिर त्यो छलफल गरौँला तपाईँसँग। हेर्नुहोस् है, सरकार हुँदैमा केही भइहाल्छ, मान्छेले विश्वास गर्न छोडिसके, तर सरकार त चाहिन्छ, तत्काल चाहिन्छ सरकार त ग्याप राख्नु त हुँदैन। एउटा मान्छेले विश्वास गुमाइसकेको छ, 25 गतेसम्म उहाँले विश्वासको मत लिनुपर्ने लिनुभएको छैन, 26 गतेबाट उहाँ नो मोर भइसक्नुभयो, नयाँ सरकारको आवश्यक भइसकेको छ, त्यसमा 52 जनाले गएर शनाखत गरेको छ।
त्यसको मतलब केदार कार्कीले चाहिँ सर्वोच्चमा पुग्नुभयो र रेट दायर गर्नुभयो, यसको अर्थ केही छ त्यसो भए?
सर्वोच्च अदालतले जे आदेश गर्छ त्यही अर्थ छ, सर्वोच्च अदालतले आदेश गरे अनुसारको अर्थ हुन्छ, अहिले गरेको दर्ताको कुनै अर्थ छैन।
168(5) बमोजिम चाहिँ सर्वोच्च अदालतले कुन नजिर चाहिँ स्थापना गर्छ भन्ने कुरा त कुर्नै पर्छ होइन? केही न केही नयाँ आउने कुरा होइन, उसको निर्णय त कुर्न पर्यो।
अब सर्वोच्च अदालत यस्तो छ, सर्वोच्च अदालतले दिएको आदेश त हामी सबैले मान्नुपर्छ, त्यसमा अब म मान्दिनँ भन्ने कुरा छैन। सर्वोच्च अदालतले जे आदेश गर्छ त्यो त हामी सबैले सर्वोपरि मान्नुपर्छ। तर त्यहाँ चाहिँ के छ भने अब सर्वोच्च अदालतमा विचाराधीन केस हो, अब अदालतले हेर्ला, आज पेशी छ त्यसको।
अब एउटा पाटो अझ गण्डकी र कोशीको कुरा गरौँ। कोशीमा केही समय अगाडि मुख्यमन्त्री नियुक्त गर्दाखेरि विश्वासको मत दिने क्रममा 47 जना नपुग्दा सभामुखले चाहिँ त्यहाँ चाहिँ विश्वासको मत दिएर चाहिँ सरकार गठन गर्ने प्रक्रिया थालिएको थियो। त्यो बेला चाहिँ यही सर्वोच्चले सभामुखले चाहिँ विश्वासको मत दिन पाउँदैन भनेर रिजर्भ गर्यो होइन। तर अहिले गण्डकीमा ठ्याक्कै त्यही भएको छ, कोशीकै जस्तो भएको छ। तर गण्डकीमा चाहिँ सभामुखले नै विश्वासको मत दिँदा पनि प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्री घोषणै गरिदिनु भयो खगराज अधिकारीलाई।
होइन, यसमा अलिकति फरक छ, म अलि होइन फरक छ।
यो नजिर चाहिँ यो हेर्नुहोस् त, यो फरक फरक निर्णय चाहिँ किन हुन्छ प्रदेशमा?
अब यहाँ अडियन्सहरूले सुन्दाखेरि मान्छेले आफ्नो पक्षमा जसरी हुन्छ हँसिया तानेर कुरा गर्छ भन्ने पर्ला सबैलाई होइन, हाम्रो दर्शकहरूलाई होइन। तर त्यहाँ अलिकति कुरा के फरक छ भने,
होइन, प्रदेश प्रमुखले चाहिँ जसरी घोषणा गर्नुभयो नि, सभामुखको त छ नि त, त्यहाँ मत जाहेर छ नि, विश्वासको मत त छ नि होइन?
फरक छ होइन, फरक छ। जस्तो मैले तपाईँलाई त्यो मलाई थाहा छ यो, किनभने कोशीमा चाहिँ सिग्नेचरै गर्नुभएको थियो उहाँले, त्यतिखेरको सभामुखले सिग्नेचर गरेर म चाहिँ नि समर्थन गर्छु भनेर सही गर्नुभएको थियो होइन। गण्डकीमा चाहिँ सभामुखले सही गर्नुभएको छैन। त्यहाँ चाहिँ के छ भनेदेखि उहाँलाई कसैले सङ्ख्या, उहाँ चाहिँ मेरै सङ्ख्याभित्र पर्छ भनेर कोशी के अरे गण्डकीको सभामुखलाई चाहिँ उहाँ मेरो सङ्ख्याभित्र पर्छ भनेर भनिएको मात्रै हो, उहाँ आफूले स्वीकार गर्नुभएको पनि छैन र त्यहाँ चाहिँ उहाँले आफूले मतदान गर्नुभएको पनि छैन त्यहाँको सभामुखले चाहिँ हगि। र कोशी र गण्डकीको ठ्याक्कै फरक छ, किनभने कोशी हजुर
त्यसो भए उहाँले त्यो भनिसके पछाडि चाहिँ अनि सरकार मुख्यमन्त्री नियुक्त भएको घोषणा गरिदिनु भयो प्रदेश प्रमुखले।
अब यस्तो छ, अब सर्वोच्च अदालतले गरेको जुन पछिल्लो फैसला छ नि सर्वोच्च, अब खैर त्यो चाहिँ अब सर्वोच्च अदालतमा विचाराधीन केस छ, यसमा यही हुनुपर्छ भनेर नभनौँ, म एउटा कानुन व्यवसायी भएको हुनाले।
बहुमत त छैन नि त उहाँमा, आधा आधी छ दुवैतिर होइन?
तर पछिल्लो फैसला जुन गण्डकीमा सर्वोच्च अदालतले दिएको जुन फैसला छ, त्यो फैसलाले चाहिँ के भनेको छ भने सभामुख बाहेक पनि होइन उसको चाहिँ बहुमत पुगिरहेको देखिएकोले भन्ने शब्द प्रयोग गरेको छ।
फरक फरक बेन्च, फरक फरक इजलासमा फरक फरक निर्णयहरू आइरहेको हुन् अहिले प्रदेशका हकमा।
अब त्यसरी सर्वोच्च अदालतले गरिराखेको कुरालाई त अब मैले त्यसरी भन्न त मिल्दैन।
छरपष्ट छ नि त, देखि त रहेछ त, देखिए त छ नि होइन?
तर अब त्यसमा के हुन्छ भने प्रत्येक मुद्दाको कन्टेन्ट, प्रत्येक मुद्दाको शब्द, प्रत्येक मुद्दाको एभिडेन्स, प्रमाणहरू चाहिँ फरक हुन्छ हेर्नु हगि। कसैको के हुन्छ, कसैको के हुन्छ। अब हामीले बाहिरबाट हेर्दाखेरि यही हुनुपर्ने, दुईमा दुई जोड्दा चारै हुनुपर्ने जस्तो लाग्छ, तर अदालतको भित्र रौँ चिरा केलाएर हेर्दा चाहिँ कहिले कहिले त्यो तलमाथि पनि पर्छ कि, त्यस्तो भएको हुनुपर्छ।
अनि अलमल अलमल जस्तो क्या यो जस्तो डिसिजनहरू सुनाउँछ नि सर्वोच्चले चाहिँ होइन?
त्यो चाहिँ एउटा कुरा मैले तपाईँलाई अघि सुरुमै पनि भने, जसको बहुमत छ उसले सरकार चलाउँछ, बस that's all. यति कुरामा चाहिँ हामी सबैजना मान्नु।
बहुमत भनेको त 60मा 31 हो नि त बहुमत त होइन, 60मा 30 बहुमत त होइन, त्यो त बराबरी हो नि त होइन?
अब सर्वोच्च अदालतले भन्ला, अब त्यहाँ सर्वोच्च अदालतमा उहाँले मुद्दा हाल्नु भएको छ भन्ला, त्यहाँ
एउटा फेरि अझ कस्तो पनि आइरहेछ भने अहिले मार्केटमा, बजारमा गृहमन्त्री रवि लामिछानेजीले महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट लिएर ठाउँ ठाउँमा देखाउँदै हिँड्नु भएको छ। महान्यायाधिवक्ताको कार्यालयले चाहिँ त्यसरी क्लिन चिट दिन मिल्छ कि मिल्दैन कानुन सम्मत
त्यो मिल्दैन। त्यो त एकछिन अगाडि पनि, जस्तो अहिले तपाईँ र म यहाँ गफ गरिरहेछौँ होइन, हामी टाक गरिरहेको, एकछिन अगाडि पनि कसैले कसैलाई जाहेरी दिइरहेको हुनसक्छ होइन।
लेखेर?
अब उहाँले कसरी भने फलानु फलानु जिल्लाबाट हामीले मगाएर हेर्दाखेरि चाहिँ त्यहाँ केही पनि नपरेको देखिएको भनेर चिठी दिएको देखियो। अब उहाँले मगाउन्जेल नपरे होला, त्यसपछि परे हुनसक्छ, कहिले मगाउनु भयो उहाँले, कति दिन अगाडि मगाउनु भयो थाहा छैन। त्यस कारणले कि यो चाहिँ नि निरपेक्ष कुरा होइन, यो सापेक्ष कुरा हो। यसमा तपाईँको चाहिँ नि कसैलाई पनि यो परेको छैन पर्दै पर्दैन, यो मान्छेले बदमासी गरेकै छैन, कसैले कसैलाई पनि भन्न सक्दैन। हेर्नुहोस्, मान्छेले कतिखेर क्रिमिनल अफेन्स गर्छ, कतिखेर मान्छेलाई जाहेरी पर्छ, कतिखेर के हुन्छ भन्ने कुरा कसैले कहीँ भन्न सक्छ र? त्यस्तो चिज कसैले कसैलाई लेखेर दिन सक्छ र?
त्यो हरेक ठाउँमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट किन बाजिरहेको छ आज? यो न्यायालय पनि यसको भिक्टिम किन हुँदैछ?
अब यो किन यस्तो भइरहेछ भने मान्छेहरू रुल अफ लमा कसैलाई पनि विश्वास छैन, रुल अफ लमा कोही पनि लागेको छैन। रुल अफ लमा लाग्नुभन्दा जसले आफ्नो हातमा जे पायो त्यसलाई बोकेर दौडिहाल्ने के, आफ्नो हातमा पाउने बित्तिकै बोकेर कुदिहाल्ने, यो त मेरो हो भने जस्तो गरिहाल्ने होइन। अनि त्यसपछि अरू पनि त्यहाँका झुन्डहरू तयार हुने, अनि एकदम राम्रो भन्ने एक थरीले, एक थरीले एकदम नराम्रो भन्ने। यो हामी कहाँ चाहिँ यो एकदमै बढ्यो हगि। तर महान्यायाधिवक्ता कार्यालयले जुन लेखेर दिनुभएको छ त्यो गलत छ। यसरी चाहिँ दिनु हुँदैन, कुनै पनि नागरिकलाई दिनु हुँदैन।
दबाब र प्रभावमा परेको हो त्यसो भए ब्युरोक्रेट।
उहाँहरू केही न केही प्रभावमा परेकै हो, परेर दिएकै हो, यसमा विवादै छैन। कसैले चाहिँ ल मेरो चाहिँ यो देशभरिमा मुद्दा परेको छ कि छैन मलाई जानकारी पाऊँ भनेर 50जना मान्छे आज महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिन गयो भने हाम्रो देशमा त हेर्नुहोस् ज्ञानी मान्छेहरू बस्छन्, धेरै असल मान्छेहरू बस्छन्। त्यहाँ चाहिँ 50जना मान्छे हामी जस्ता आज लाइन लाएर महान्यायाधिवक्ता कार्यालयमा लाइन लाएर कागजमा लेखेर मेरो चाहिँ 77 जिल्लामा कहाँ कहाँ मुद्दा परेको छ जानकारी पाउन अनुरोध छ, आज जानुहोस् त, दिन सक्नुहुन्छ तपाईँ? त्यसकारणले जुन चिज तपाईँ दिन सक्नुहुन्न, जुन चिज सबैलाई इक्वल ट्रिट गर्न सक्नुहुन्न, तपाईँ स्पेसल कसैलाई त्यस्तो ट्रिट गर्नुहुन्छ, तपाईँले गलत काम गर्नुहुन्छ, त्यो गलत छ, उहाँहरूले गर्न नमिल्ने र नहुने काम गर्नुभएको थियो।
महान्यायाधिवक्ताको कार्यालयले यदि दबाब र प्रभावै हो भने पनि यसलाई इन्कार गर्न सक्ने हैसियत राख्नु पर्दैन, राख्छ कि राख्दैन त्यो?
यसमा के छ भने उहाँले जस्तो एउटा नेपाली नागरिकले महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिन सक्छ, किनभने सार्वजनिक कार्यालय हो होइन, मेरो फलान फलान ठाउँमा के भएको छ जानकारी पाउन अनुरोध छ हो।
ठिक छ, मेरो बारेमा कहाँ कहाँ के के छ ल जानकारी पाऊँ भन्न पाउँछ, त्यो अधिकार छ।
अब यो कुरा उहाँहरूले के भनेर शालीनतापूर्वक के भन्न सक्नुहुन्थ्यो भने, लेखेरै दिनुपर्छ भने पनि के लेखेर दिन सक्नुहुन्थ्यो भने, तपाईँले भन्नुभएको, तपाईँले निवेदन पेश गर्नुभएको चितवन, कास्की लगायतका जिल्लाहरूमा होइन के भइरहेको छ, त्यहाँ चाहिँ कतिखेर कसलाई जाहेरी परेको छ र के भइरहेको छ, त्यहाँबाट हामीलाई जानकारी नआई हामीले जानकारी पाउँदैनौँ। त्यो उनीहरूलाई नै राइट छ नि त, तलै अधिकार प्रत्यायोजन गरेर दिएको छ नि त जिल्ला सरकारी वकिललाई होइन।
हो,
त्यस कारणले तपाईँलाई यो जानकारी लिनुपर्ने भए सम्बन्धित जिल्लामा गएर जानकारी लिनु हुन अनुरोध छ भनेर लेखेर दिनुपर्ने ठाउँमा तपाईँ देशभरिबाट सङ्कलन गरेर चिठी लिएर ल तपाईँलाई यस्तो नपरेको, अब त्यस्तो चिजहरूलाई मान्छेले के गर्छ भने लिने मान्छेलाई पनि त्यो कागजले काम गर्दैन। अब हेर्नुहोस्, यो मान्छेले कहीँ न कहीँ ढाँटेको रहेछ, यो मान्छेले यस्तो नचाहिने कागज किन बोकेर हिँडिरहेछ भनेर हेर्नुहोस्, त्यो दुनियाँले पनि त्यसलाई शङ्का भएन त।
झन् मान्छेलाई शङ्काको बाटो भयो त, होइन?
किनभनेदेखि तपाईँ चाहिँ अनावश्यक चाहिँ कागजहरू कलेक्सन गर्दै हिँडिरहनु भएको छ। हेर्नु, कुनै कुनै कागजले तपाईँलाई भयङ्कर काम दिन्छ, अनावश्यक कागज कलेक्सन गर्दै हिँड्यो भने मान्छेले झन् बढी शङ्का गर्छ क्या। त्यो उहाँले गर्न नहुने काम, निवेदकले पनि गर्न नहुने काम गर्नुभयो, दिनेले पनि लेखेर दिन नहुने काम गर्नुभयो।
गृहमन्त्रीज्यूलाई कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ
अब हेर्नुहोस्, गृहमन्त्रीज्यू एउटा केही गरौँ भन्ने भावना भएको एउटा इनर्जेटिक यङ मान्छे हेर्नु है, र उहाँले टेलिभिजनमा कार्यक्रम चलाउँदा होइन, म अहिले पनि उहाँमा त्यो भन्छु, म उहाँलाई त्यो इनर्जेटिक मान्छे हो गृहमन्त्री।
त्यो अहिलेसम्म कि हिजो?
हेर्नुहोस्, म केही गरौँ भन्ने भावना हाम्रो यहाँ चाहिँ के छ भने हाम्रा मन्त्रीहरू, हाम्रा उच्च पदस्थहरू सुतेर बस्छन् जस्तो लाग्छ, कुनै जनताको लागि केही काम गर्दैनन्, आफ्नो लागि गर्छन्, आफ्ना वरिपरिको मान्छेको लागि गर्छन् जस्तो लाग्छ। र गृहमन्त्री चाहिँ म केही गर्छु भनेर उहाँले चाहिँ एकदमै देखाएर सो गरेर कुरा गरेर त्यो पदमा पुग्नुभयो होइन।
हो,
अब बिहान जहिले पनि म चाहिँ जहिले पनि बिहान उठ्दा गृहमन्त्रीले केही नयाँ काम गर्नुभयो कि भनेर यसो चाहिँ नि आँखा लगाउँछु क्या, यसो कान लगाउँछु, एउटा पनि कहीँ के पनि छैन। हेर्नुहोस्, कहिले के भन्नुभयो भनेको छ, कहिले यस्ता यस्ता कागज कलेक्सन गर्दै हिँड्नु भएको छ, कहिले के गर्नु भएको छ। हेर्नुहोस्, गृहमन्त्रीको हातमा त जनतालाई सुख सुविधा दिने यति धेरै कुराहरू छ नि, यति धेरै, र उहाँले
जनतालाई डेलिभरी दिने कुरा र सुशासनको कुरामा गृह मन्त्रालय र तालुकदार मन्त्रालय हो, धेरै कुराहरू छ।
यति धेरै कुरा छ नि, यति धेरै कुराहरू छ नि। तपाईँले एउटा चाहिँ के छ भन्दाखेरि त्यतातिर तपाईँ के पनि गर्नु भएको छैन। जनताले तपाईँ त्यहाँ गएर बसे बापत जनताले केही राहत, मेरो मान्छे गृहमन्त्री छ, गृहमन्त्री असल छ यो देशमा अहिले यतिखेर, त्यस कारणले अब म सुरक्षित छु, अथवा चाहिँ यहाँ अहिले बदमासी कसैले पनि केही गर्न सक्दैन भन्ने अवस्थै छैन तपाईँको। उहाँले कुनै नयाँ कुरा गर्नु भएन। हिजो अस्तिका गृहमन्त्री, जुन गृहमन्त्रीहरू हामीले सम्झ्यौँ भने कुनै गृहमन्त्रीको नाउँ याद पनि हुँदैन, यसले राम्रो काम गर्यो भनेर। त्यही याद नहुनेमा एकजना नाउँ दर्ज गर्न खोजिरहनु भएको छ, उहाँले कामै गर्नु भएको छैन भन्छु म। उहाँले त्यहाँ गएर उहाँले काम गर्नुहोस्, उहाँ जस्तो इनर्जेटिक मान्छे, शुभकामना दिन्छु म उहाँलाई। उहाँलाई नेपाली जनताले इनर्जेटिक मान्छे भन्छ, कुरै छैन यसमा, विवादै छैन।
यसका पछाडि चाहिँ उहाँका आफ्ना केही कमजोरीका कारणले यो बाधक सिर्जना भइरहेको हो, यो बाध्यता हो।
अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ कुरा के हो भन्दाखेरि जब मान्छे मोर एम्बिसियस हुन्छ नि, धेरै कुराहरू छुट्छ के।
धेरै चाहिँ ज्ञानका कुराहरू, धेरै चाहिँ गर्नुपर्ने कुराहरू।
धेरै ठाउँबाट उहाँले चाहिँ क्लियरिफिकेसन पाउनुपर्ने स्थिति रहेछ नि त। त्यसो हेर्दा
अब त्यो क्लियरिफिकेसनमा पनि उहाँले नडराइकन, जस्तै गृहमन्त्रीलाई पनि कहीँ न कहीँ मुद्दा लाग्न सक्छ होइन, जस्तो प्रधानमन्त्रीलाई पनि लाग्न सक्छ, राष्ट्रपतिलाई पनि क्रिमिनल अफेन्समा कुनै नराम्रो काम गर्नु भने मुद्दा लाग्न सक्छ होइन।
फ्रड नगरिकन
सम्बन्धित जिल्लामा गृहमन्त्री जान मिल्दैन भन्ने छैन होइन।
हो,
मलाई यहाँ जाहेरी परेको छ भनेपछि बोलाउनु पर्ने भए बोलाऊ भन्नुपर्छ उहाँले होइन, र बोलाउनु पर्छ र उहाँ त्यहाँ जानुपर्छ, उहाँले आफ्नो बयान दर्ज गर्नुपर्छ। मुद्दा लाग्ने कि नलाग्ने भन्ने निर्णय गर्ने त महान्यायाधिवक्ता छ नि त हो। त्यसरी प्रक्रिया पुर्याएर उहाँले गरेको थियो भने आज यो केही पनि कुरा उठ्दैन थियो, हेर्नुहोस् उठ्दैन थियो। अब उहाँको नाउँ त कहीँ न कहीँ छ नि, त्यहाँ चाहिँ अभियोग पत्रमा उहाँको नाउँ छ, उहाँसहित चाहिँ के अरे उहाँ चाहिँ एमडी भएको बेलामा त्यहाँ चाहिँ गएको छ त्यो पैसा भनेर सहकारीबाट गएको कुरा लेखिराखेको छ भने त्यत्तिको कुरा नेपाली जनता कसैलाई चाहिँ जाहेरीमा लेखेर आयो भने के गर्छ त नेपालको पुलिसले, नेपालको सरकारी वकिलले भन्दा बोलाएर बयान गराउँछ। बयान गराएको जति सबैलाई मुद्दा लाग्दैन हेर्नुहोस्, बयान सयौँलाई गराउँछ, मुद्दा चाहिँ 5-7 जनालाई लगाउँछ, जुनसुकै मुद्दामा पनि त्यही हो होइन। त्यसमध्येबाट रवि लामिछानेलाई मुद्दा नलाग्ने रहेछ भने उहाँलाई लाग्दैन थियो मुद्दा। उहाँ किन डराएको, उहाँ सम्बन्धित जिल्लामा गएर बयान दिन उहाँले किन डराएको? त्यसो गरेर उहाँले यसलाई चाहिँ सेटल गर्नु पर्थ्यो। यो सेटल हुन्थ्यो, मान्छेले विश्वास गर्थ्यो, नेपाली जनताले विश्वास गर्थ्यो। अब उहाँ माथि बस्नु भएको छ, छँदै छैन, हुँदै होइन, निवेदनै परेको छैन, जाहेरी नै परेको छैन, कहाँबाट हो भनेको छ, प्रधानमन्त्रीले पनि हुँदैन भनेको छ, पुलिसको आइजिपीले नि हुँदैन भनेको छ। मतलब यो यस्तो कुरा चाहिँ नि हुँदैन, मान्छेले पत्याउँदैन। हेर्नुहोस्, यो पत्याउने कुरा होइन। यदि कहीँ जाहेरी पर्यो, यदि कहीँ तपाईँले गएर बयान दिनुपर्छ भने तपाईँले त्यहीँ गएर बयान दिनुहोस्, त्यहीँ गएर कुरा गर्नुहोस् के तपाईँले बुझ्नुभयो नि।
उहाँले त भन्नुभयो नि निवेदन जुन परेको छ पूरक निवेदन, त्यो भनेको चिरकटो हो, त्यसरी चाहिँ बयान दिँदै हिँड्ने हो भने त यहाँ त कोही पनि बाँकी रहँदैन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
बाँकी रहँदैन भने रहँदैन, मान्छे जानुपर्छ। कसैलाई चाहिँ बयान दिनुपर्ने गरी कसैले चाहिँ नि उजुरीमा लेखेर उजुरी दिने जति सबै बौला हो नि त, बौला मान्छेहरूले मात्रै उजुरी दिन्छ भन्न खोजेको हो। जसले जसलाई पनि जे पनि लेखेर दिन्छ र उजुरीमा दिने हो भने त यहाँ त जसलाई पनि दिन्थ्यो नि त, कहाँ दिन्छ र? हावा नलाइकन पात हल्लिन्छ र त्यत्तिकै मान्छेले जाहेरीमा नाउँ लेख्छ र त्यत्तिकै कुरा आउँछ र त्यत्तिकै कसैको नाउँ कहीँ पनि आउँछ र कसैले फेब्रिकेटेड गरेर नाउँ ल्याएको कुरा त 2-4 दिनपछि थाहा भइहाल्छ नि सबैलाई। त्यतिसम्म गए गुज्रेको त समाज भइसकेको छैन नि हाम्रो। त्यस कारणले गर्दा उहाँको नाउँ आएकै हो, उहाँको बारेमा त्यहाँ चाहिँ कुरा उठेकै हो, उहाँको चाहिँ अभियोग पत्रमा नाउँ छ अहिले पनि त्यहाँ हेर्नु, त्यहाँ रूपन्देहीमा त्यत्रो नाउँ लेखेको जाएर पेपरहरूमा आइराखेको छ। त्यत्तिको भएको अरूलाई के गर्थ्यो त्यो नेपालको पुलिसले भन्दा बोलाएर बयान लिन्थ्यो, मुद्दा चल्ने नचल्ने निर्णय फेरि गर्थ्यो के हो। रविजीलाई पनि पुलिसले बोलाउनु पर्थ्यो, उहाँ जानु पर्थ्यो, गएर उहाँले बयान दिनु पर्थ्यो। त्यहाँ गएर बयान दिँदैमा उहाँको गृहमन्त्री हल्लिँदैन थियो के गृह। यो हामीलाई एउटा मानसिकता के छ भने पुलिसले बोलायो भन्ने बित्तिकै पुलिसले बोलायो, पुलिस त बोलाउँछ नि, पुलिस त एउटा साथी हो, पुलिसले केही बुझ्न पनि बोलाउँछ, केही सल्लाह लिनु पनि बोलाउन सक्छ, पुलिसले चाहिँ तपाईँको यो के रहेछ ल न हामीलाई क्लियर गरिदिनु न भनेर पनि भन्न सक्छ नि। त्यो कुरा उहाँले पुलिस हाम्रो साथी हो भन्ने ठाउँमा बस्नु भएको छ, त्यो पुलिस कहाँ जानलाई डराइरहनु भएको छ।
एउटा कुरा नि सर, जस्तो महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिए जस्तै हाम्रो आइजिपी बसन्त कुँवरजी राज्य व्यवस्था तथा सुशासन समितिमा राम्ररी कतिवटा सभापति भएको समितिमा चाहिँ आएर उहाँले पनि केही कुरा बोल्नु भएको थियो। यति मात्र होइन, गृहमन्त्रीले त राम्ररीजीले यसै कार्यक्रममा भन्नुभएको पोखराको एसपी समेत लिएर आउनु भएको थियो अरे त्यो समितिमा। यद्यपि आइजिपीले चाहिँ मलेसिया रहेको शङ्का छ, मलेसियासँग हाम्रो सुपुर्दकी छैन र त्यो कारणले केही समस्या भएको छ भन्दै गर्दा र यसभन्दा अगाडि मलेसियाबाट धेरै त्यस्ता खालका अपराध कर्ममा लागेका आरोपितहरू पक्रिँदै गर्दा जीबी राईको हकमा चाहिँ यति ढिलाइ हुनुको कारण के हो? सुपुर्दकी नभएर हो वा अन्य कुनै त्यसमा के खेलिरहेछ, बाँकी रहेछ?
अहिले विश्वमा हेर्नु, सुपुर्दगी सन्धि भने अर्कै चिज हो कि त्यो भनेको इन्टरनेसनल क्रिमिनलहरूलाई
तर आइजिपी साहबले त्यो भनेको त तपाईँले पनि सुन्नुभयो नि होइन?
सुने, इन्टरनेसनल क्रिमिनलहरू जुन ठुला ठुला इन्टरनेसनल क्रिमिनलहरू हुन्छन् त्यो अर्कै कुराको लागि हो। एउटा चाहिँ नि तपाईँको लिखुटे मान्छे यहाँ नेपालमा चाहिँ नि अपराध गरेर गएर त्यहाँ चाहिँ नि मलेसियामा गएर बसेको छ है। नेपालको पुलिस जान्छ, कुनै सुपुर्दगी राज्य सत्ताकै चाहिँदैन, हेर्नुहोस् सधैँ समातेर ल्याइराखेको छ है।
हो,
म नेपालबाट छु, त्यहाँ हाम्रो राजदूतावास छ, उसले त्यहाँको पुलिससँग समन्वय गर्छ, नेपालमा यसले बदमासी गरेर आएको रहेछ यो भन्छ, त्यहाँ प्रमाण देखाउँछ, ओके भनिदिन्छ त्यहाँको पुलिसले। अनि त्यसपछि पुलिस जान्छ, ल हिँड त मसँग हिँड त, हिँडिहाल भन्छ, च्याप समाउँछ, ल्याउँछ, प्लेनमा हाल्छ, यहाँ चाहिँ नेपालको चाहिँ नि इन्टरनेसनल एयरपोर्टमा झार्छ, हतगडी लाउँछ, लिएर जान्छ, मुद्दा चलाउँछ। सबैलाई त्यही गरिरहेछ, सबैलाई।
हो
के को तपाईँलाई सुपुर्दगी सन्धि चाहिए पनि छैन, भारतसँग पनि सुपुर्दगी सन्धि छैन। हाम्रा सारा क्रिमिनलहरू भारत बस्छन्, तिनीहरूलाई गएर समातेर ल्याएर यहाँ मुद्दा चलाइछ। भारतका चाहिँ क्रिमिनलहरू नेपालमा आएर लुकेर बस्छन्, इन्डियन पुलिसहरू आउँछन्, नेपालको पुलिसले सहयोग गर्छ। हेर्नुहोस्, सहयोग गरेर क्रिमिनलहरूलाई समाइदिएर पठाइदिएछ होइन। त्यस कारण यस्तो झुट्ठा कुरा गरेर, यस्तो एकछिन पनि नटिक्ने कुरा गरेर तपाईँको चाहिँ यो गर्नु हुँदैन हगि। अर्को कुरा तपाईँले मलाई सोध्नु भएको थियो, त्यो रामहरि खतिवडाजीको त्यहाँ चाहिँ नि गृहमन्त्रीजीले पुलिसको आइजीसँग काने खुसी गर्दै हुनुहुन्थ्यो है, हामीले देखेको, तपाईँहरूकै टेलिभिजनमा हामीले देखेको हगि, काने खुसी गर्दै हुनुहुन्थ्यो।
हो, काने खुसी पनि हो, स्पष्ट छ। होइन, रामहरिजीले पनि भन्नुभएको थियो, कार्यक्रममै पनि भन्नुभएको थियो।
काने खुसी पछि आइजिपीले के भन्नुहुन्छ, उहाँको कोही केही फेला परेको छैन भन्नुहुन्छ। फेला परेको छैन भनेको तपाईँको संसदको समितिमा गएर भन्ने होइन, फेला परेको छैन भनेर महान्यायाधिवक्ता कार्यालयले चिठी लेखेर दिने होइन। त्यो भनेको त बाई कन्डक्ट, व्यवहारले देखिने कुरा हो। कोही जाहेरी परेको छ भने तपाईँले गर्ने के भनेदेखि जाहेरी परेको छ अथवा कोही छानबिनमा कसो उहाँको नाउँ आयो रवि लामिछाने जानेको भने रवि लामिछानेजीको बारेमा स्पेसल त्यहाँको अभियोग पत्रमा अथवा त्यहाँको सरकारी वकिलले निर्णय गर्दा यस्तो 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 आएको भए तापनि उहाँलाई चाहिँ यो यो कारणले गर्दा मुद्दा चल्नुपर्ने नदेखिएको बेहोरा अनुरोध छ भनेर अभियोग पत्रमा लेखिन्छ, सबैको लेखेको छ हगि। त्यसै गरी उहाँको तल लेखिदिएको भए हुन्थ्यो नि त, त्यो चाहिँ अभियोग पत्र बोकेर हिँडेको भए रविजीलाई बढी कति भ्यालिड हुन्थ्यो, कति भ्यालिड हुन्थ्यो हेर्नु हगि। अब महान्यायाधिवक्ताको कार्यालयको त्यो जुन चिरकटो छ त्यसले त मान्छेलाई शङ्कै शङ्का, हेर्नुहोस् है, यो त वास्तवमा खुट्टा चोरको खुट्टामा चाहिँ हिर्काउँछु भन्दा स्वाट्ट ताने जस्तो भयो क्या। महान्यायाधिवक्ता कार्यालयमा गएर चिठी लिएर आउने भन्ने त महान्यायाधिवक्ताले जिल्लामा उहाँले त अधिकार प्रत्यार्जन गरेर दिनुभएको छ बाबा।
यसको मतलब त प्रहरी सङ्गठनदेखि महान्यायाधिवक्ता कार्यालयसम्म चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजियो भनेर शङ्का गर्ने बाटाहरू त आए।
अब त्यो त त्यही सिटको कारणले हो। हेर्नुहोस्, अब राज्य सत्ता उहाँहरूको त्यो जुन जति सिट छ नि 21, त्यो नभइकन राज्य सत्ता चल्दैन, त्यो नभइकन सरकार गिर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ अनेक कुरा जे चाहियो भन्यो अब प्रोभाइड गर्ने, अब प्रोभाइड गरिदिने, अब जे चाहियो भन्यो, अब किनभनेदेखि अब यो मान्छे यस्तो छ, अब नभई भएको छैन, अब उसले गरिदिएन भने के पो हुने हो भनेर जे जे भन्छन् त्यो चिज प्रोभाइड गर्ने।
यसको मतलब प्रधानमन्त्रीज्यूले पनि क्लियरिफिकेसन दिँदै हिँड्नुभयो होइन,
राज्य सत्ता यसरी गलत कुरा प्रोभाइड गर्दै हिँड्ने हो र राज्य सत्ताले? जनता मरिरहेछ, जनताको काम चाहिँ तपाईँलाई मतलबै छैन, जनताको काम गर्नेतिर ध्यानै छैन, खालि अनि प्रोभाइड मात्रै गरेर हिँड्ने हो र यस्ता यस्ता नचाहिने कुराहरू चाहिँ मान्छेलाई दिँदै हिँड्ने, अनि लिएरै हिँड्ने मान्छेले पनि यो चिजको कतिको भ्यालिडिटी हुन्छ, यो कतिको,
मात्र सरकार टिकाउनु देखियो। एउटा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बचाउनका निम्ति, उनको पद बचाउनका निम्ति राज्यका सबै संयन्त्रहरू चाहिँ यस्तै बन्नुपर्ने हो।
यसमा विवादै छैन, विवादै छैन, विवादै छैन, यही नै हो।
त्यसो भए
त्यस्तो गर्नु हुँदैन, गर्नु हुँदैन। यो अहिलेको यो चिठी त यो त इनफ हो, यस्तो गर्नु हुँदैन। यो कुनै पनि सत्ताले यस्तो गर्नु हुँदैन। यो चाहिँ किनभनेदेखि महान्यायाधिवक्ता कार्यालयलाई लाग्छ कि म चिठी लेखेर दिउँ भन्ने लाग्छ भने चितवनको कुन कुन जिल्ला हो तपाईँको, ऊ के भन्छ कास्कीको अथवा चाहिँ रूपन्देहीको, त्यहाँको सरकारी वकिललाई बरु तपाईँले भनेर ल यहाँ चाहिँ नआएको भनेर त्यहाँको सरकारी वकिलले लेखेर दिएको भए त्यो भ्यालिड हुन्थ्यो त्यो, किनभने त्यहाँको सरकारी वकिल भने त मुद्दा हेरिरहेछ, उसले उसँग सबै चाहिँ कागज प्रमाणहरू छ, सारा छ होइन। यसरी हेर्दाखेरि नदेखेको बेहोरा अनुरोध छ भनेर दुई तिनवटा चिठी बरु दुई चारवटा जिल्लाको बोकेर हिँडे भए त्यो बरु अलिकति त्यो चिठीको वेट हुन्थ्यो। यो त वेटलेस चिठी हो, त्यो चिठीको वेटै छैन के, फु गर्नुपर्ने चिठी कपालको रौँ जस्तो।
म पूर्व महान्यायाधिवक्ता ठ्याक्कै नाम बिर्सेँ, म कुरा सुन्दै थिएँ। कुनै बेला चाहिँ कुनै एउटा मन्त्रीले उहाँलाई पनि यस्तै यस्तै कुराका लागि क्लियरिफिकेसन माग्दाखेरि महान्यायाधिवक्ताज्यूले दिनु भएन रे, होइन? उहाँले पनि म त्यो सक्दिनँ, म यो दिन सक्दिनँ, त्यो मेरो अधिकारभित्र पर्दैन, यसरी दिन मिल्दैन भनेर होइन उहाँले भन्नुभएको रहेछ।
होइन। म अर्को एउटा महान्यायाधिवक्ता
मतलब महान्यायाधिवक्ताको कार्यालयले पनि त अडान त लिन सक्ने रहेछ नि त,
होइन, म अर्को एउटा महान्यायाधिवक्ताज्यूको कुरा सुन्दै थिएँ, भूप महान्यायाधिवक्ताको। उहाँले के भन्दै हुनुहुन्थ्यो भने कोही एउटा नेपाली जनताले आएर माग्न आयो भने उसको अधिकार हो, सूचनाको हक हो, उसलाई नदिएर हुन्छ पनि भन्दै हुनुहुन्थ्यो, मैले सुनिरहेको थिएँ आजै। हेर्नुहोस्, अब यस्तो खालको ननसेन्स कुरा गर्ने होइन क्या, होइन न, नदिन सक्ने होइन, त्यो सूचना महान्यायाधिवक्ता कार्यालयमा हुँदै हुँदैन के, उसले पनि तलबाट बुझ्दा भन्ने लेखेको छ त्यहाँ, ओड हेर्नु न, त्यो महान्यायाधिवक्ता कार्यालयमा हुने सूचनै होइन के, उल्लु त हो नि।
तर नदिन सक्ने हैसियत त राख्दो रहेछ नि त होइन त्यो कार्यालयले। हो, यसको मतलब जनतालाई उल्लु बनाउने काम बाहेक अरू काम छैन होइन।
किनभने जुन सूचना तपाईँ कहाँ छँदै छैन, जुन सूचना तपाईँ कहाँ हुँदै हुँदैन, त्यो सूचना भनेको त जिल्लामा हुने सूचना हो। अनि जिल्लामा गएर लिनुहोस् भन्नु पर्दैन, जिल्लाले दियो भने कमसेकम त्यो कागजको वेट हुन्थ्यो के, यो त वेटलेस कागज भयो। झन् मान्छेलाई के भयो भने शङ्काहरू झन् बढ्दै गयो। हेर्नुहोस्, यसले एउटा के भयो भने म तपाईँलाई भन्छु, तपाईँले अघि रविजीको बारेमा सोध्नु पनि भयो, कस्तो भनेदेखि नयाँ नयाँ शक्तिहरू आउन्, यो देश राम्रो बनुन्, पुराना शक्तिहरूलाई पनि थ्रेट गरून् र पुराना शक्तिहरू पनि सुध्रिउन्, नयाँले पनि राम्रोसँग काम गरून् भन्ने मान्छे हो हामी। हेर्नुहोस्, बुझ्नुभयो, हामीलाई चाहिँ नयाँ आयो भने चाहिँ आए केही गर्लान् कि भन्ने चाहिँ नि हामीलाई आश लाग्ने मान्छे हो हामी। हेर्नुहोस् है, अब त नयाँ झन् खत्तम आउँदो रहेछन् भनेर मान्छे त अब नयाँ आउनु खोज्नेलाई पनि बाटो रोकिएको जस्तो भयो के, नयाँ आउनेहरूलाई पनि यिनीहरूले त कस्तो डुबाइदिए के तपाईँको। अब त नयाँ आउनेले पनि धेरै कसरत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। अब हेर्नुहोस्, त्यस्तो बनाइदिए यिनीहरूले।
यसमा चाहिँ यो डार्क फाइलको अवस्था के हो सर? डार्क फाइल भनेर जुन आयो एउटा मिडियामा होइन, त्यसमा चाहिँ करिब करिब 400वटा मुद्दाको स्टिङ अपरेसनका कुराहरू जोडिए, जसले चाहिँ त्यो अडियो दिए। ती मान्छे चाहिँ मलाई लाग्छ सर्वोच्चले चाहिँ त्यसै दिन बयानमा बोलाएर एक दिन एक दुई दिन जति कति थुनामा बस्ने एउटा स्थिति आयो। तत्कालै अवहेलना मुद्दा भनेर दोस्रो दिन झ्याम्म गएर चाहिँ उनीहरूमाथि चाहिँ रिट दायर भयो, अहिले बयानको क्रममा छ। यो के हो? यो साँच्चै यो सूचना स्रोत दिने मान्छेहरू पनि यति प्रताडित हुनुपर्ने र यो बाहिर ल्याउने पनि भिक्टिम हुनुपर्ने स्थिति हो नेपालमा?
होइन, यसमा चाहिँ के भने नि सुन्नुहोस्, यो स्टिङ चाहिँ अख्तियारले गर्थ्यो कुनै दिन होइन, त्यो भने के भने त्यो पैसालाई उनीहरूले एउटा चाहिँ नि कलरमा एउटा केमिकलमा डुबाउने अनि लिएर गएर त्यही पैसा चाहिँ नि नोटको नम्बर यहाँ चाहिँ अख्तियारमा राख्ने दिने, अनि गन्दाखेरि हातमा रातो लाग्ने, त्यसलाई रेड ह्यान्ड भन्छ होइन।
कलरमा डुबाएर आफैले चाहिँ दिने हो।
त्यही नै चलिरहेको थियो। त्यो चाहिँ किनभनेदेखि के अरे उसले पनि फेब्रिकेटेड रूपमा के अख्तियारले पनि फेब्रिकेटेड रूपमा कसैलाई फसाउनको लागि जानी जानी पैसा दिएर ऊ त्यसलाई जसरी नि फसा त जा त भनेर जसरी होइन, कतिले मागेकै हुन्थ्यो।
उसले त मागेकै हुन्थ्यो नि पैसा त, घुस त मागेकै हुन्थ्यो।
दुइटै कुरा छ हेर्नु खेमजी, यसमा चाहिँ म तपाईँलाई यही नै हुन्थ्यो भन्दिनँ। कतिले त मागेकै हुन्थ्यो, मागेकैलाई पनि तपाईँको चाहिँ नि पैसा चाहिँ अख्तियारले दिएको पैसा लिएर गएर, तर कति ठाउँमा फेयर भएको छैन कि। जस्तो अख्तियारलाई रिस उठ्यो कोहीसँग, अख्तियारलाई रिस उठेपछि जसरी हुन्छ फसाउने उद्देश्य राखेर पनि फसाएको हामीले देख्यौँ है, त्यो हामीले महसुस पनि गऱ्यौँ होइन। र कसैलाई फसाउने नै नियत राखेर गयो भने होइन, एकदम तिन नेत्र ल नेत्रै नभए पनि होइन, नेत्रै नभए पनि तपाईँ कर्मचारी हुनुहुन्छ, अफिसर हुनुहुन्छ, त्यहाँ बसिरहनु भएको छ, कोही कोही ढोकाबाट, ढोका त खुल्ला छ नि, आयो तपाईँको अगाडिपट्टि ल्याएर पैसा फ्यालिदियो, तपाईँको अगाडि ल्याएर पैसा चाहिँ ड्याङ्ग ल्याएर राखिदियो होइन।
पैसादेखि महादेवका तीन नेत्र भन्छ है, लगेर चाहिँ दिने, उसको हातमा चाहिँ पैसा पर्न साथ स्टिङ अपरेसन हान्ने। हो।
अब फोटो खिच्नेले खिचिरहेछ, सँगै अख्तियार आइरहेछ, हेर्नुहोस् है, हो तपाईँकै पैसा भन्ने कुरा त त्यहाँ त च्यापचुप तपाईँलाई समाउने भयो नि त, समाउने भएन। त्यसरी तपाईँले नमागेको पनि हुनसक्छ कि, त्यसरी फसाउनु पनि मिल्ने भयो नि त त्यो त हो। त्यस कारणले गर्दा यो गलत छ। साँच्चै घुस मागेको हुनु पर्यो, साँच्चै घुस दिएको हुनु पर्यो, लेनदेन चाहिँ साँच्चै भएको हुनु पर्यो, फेब्रिकेटेड रूपमा लेनदेन भएको हुनु भएन भनेर सर्वोच्च अदालतले त्यसलाई खारेज गरेको हेर्नुहोस् है। खारेज गरेको मेन सर्वोच्च अदालतको रिजन त्यो होइन। अब त्यसमा झन्डै 450 मान्छेहरू त्यसमा थिए, त्यसमा परेका थिए।
हो,
अब हेर्नुहोस्, अख्तियारको मुद्दा भनेको
पैसो उठाइएको कुरा आयो क्या त्यसमा, 4-4 लाख एकजनाबाट।
कस्तो चिज हो। म तपाईँलाई तिनजना कस्तो चिज हो अख्तियारको मुद्दा विशेष अदालतमा भने उसको लाइफ चाहिँ नि, लाइफ त छ, बाँची त रहेछ, तर त्यहाँबाट चाहिँ नि गिल्टी फिल भइसक्यो, गिल्टी हो यो, यसले चाहिँ नि भ्रष्टाचार गरे हो भनेर डामिसकेपछि, विशेष अदालतबाट डामिसकेपछि उसको लाइफ नो मोर जस्तो हुन्छ क्या। जीवन त बाँच्छ तर बाँकी चिज चाहिँ उसको भ्रष्टाचारी भएर डामियो होइन। कति ठुला ठुला जयप्रकाश गुप्ताजी लगायतका मान्छेहरू तपाईँको चाहिँ, किनभने उहाँहरू एउटा इमेज भएको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू बाहिर देखिन सक्नु भएको छैन, त्यस कारणले गर्दा त्यो त्यस्तो ठाउँ हो।
हो।
अब त्यहाँ मुद्दा परिसकेपछि मान्छेले जे पनि गर्न तयार हुन्छ, हेर्नुहोस्, जे पनि गर्न तयार हुन्छ होइन। ती 450 मान्छे चुप लाएर बस्यो होला नि म भन्दिनँ। हेर्नुहोस्, हामीले हावा चलेकै हो, पात हल्लिएकै हो, हामीले धेरै कुरा सुनेकै हो, यसमा विवादै छैन।
पैसा उठाएकै हुन्, उठेकै हो।
त्यो म भन्दिनँ, त्यो अदालतले गरेको निर्णय हो। म अदालतको चाहिँ एउटा सहकर्मी हुँ, म एउटा चाहिँ अदालतको सच्चा चाहिँ के अरे व्यक्ति हुँ, सहयोगी हुँ, त्यस कारणले म यो भाषा तपाईँले भने जस्तो भन्दिनँ।
हावा नचली पात हल्लिन्न त भन्नुभयो तपाईँले।
तर व्यक्तिहरू चाहिँ नि तपाईँको के थियो भने यो कुरा चलेकै हो, व्यक्तिहरूको बिचमा चलेकै हो, कसरी हुन्छ भन्ने चाहिँ चलेकै हो।
त्यो अडियो हो होइन भन्ने कुरा चाहिँ त्यसको पुष्टि भएको छैन, तर कुरा चाहिँ चलेकै हो।
थाहा छैन। त्यो अदालतले हेरिरहेको थियो, त्यो त्यतिखेरको कुरा हो, जतिखेर 78 सालमा यो फैसला भएको थियो, त्यसमा चाहिँ जो जो मान्छेले सफाइ पाए होइन, ती मान्छेहरूको बिचको कुरा गरिरहेको छु मैले तपाईँलाई होइन। तर अदालतमा चाहिँ जुन फैसला गर्ने जजहरू हुनुहुन्थ्यो उहाँहरू धेरै असल, धेरै राम्रो न्यायाधीशहरू हुनुहुन्थ्यो। कसैको बारेमा प्रश्न उठ्यो होला त्यसमध्येबाट, तर यो हुनुपर्ने फैसला थियो।
हो।
म त्यो फेरि म तपाईँलाई भन्छु, किनभने स्टिङ अपरेसन अदालतले के अरे उसले चाहिँ पैसा दिएर पठाएर यसरी स्टिङ गराउनु हुँदैन, मान्छेलाई फसाइन्छ।
एउटा कुरा नि, अदालतको अवहेलनाको कुरामा चाहिँ धेरै मान्छे चाहिँ कन्फ्युज छन्। जस्तो शम्भु थापाजी होइन, तपाईँलाई थाहा छ नि, कुनै बेला चाहिँ अदालतलाई डाइरेक्ट रूपमा उहाँले गाली गर्दै हिँड्दा, अदालतप्रति दोषारोपण गर्दै हिँड्दा होइन, बारका कतिपय कर्मचारीहरूले अस्ति देख्नुभयो नि होइन, त्यो पुरा नाराबाजी नै गरेर एउटा बहालवाला न्यायाधीशमाथि नै चाहिँ नामै किटेर चाहिँ त्यस्तो गर्दै गर्दा चाहिँ अवहेलना नलाग्ने, कसैले चाहिँ यस्तो यस्तो भएको छ है भनेर एउटा भनौँ न मिडियामा सार्वजनिक गर्दाखेरि चाहिँ तुरुन्त अवहेलना लाग्ने, यो मिल्छ यस्तो?
होइन, एउटा कुरा चाहिँ तपाईँलाई के भन्नुहोस् भने हाम्रो यो राज्य सत्ताहरू जुन छ नि, यो अलिकति बलियोको पक्षमा त छ, यसमा त विवादै छैन। तपाईँ चाहिँ सेन्ट्रल जेल जानुभयो र ठुला जेलहरूमा तपाईँ भिजिट गर्नुहोस्, त्यहाँ तपाईँले 95% गरिबीहरू पाउनुहुन्छ कि धनीहरू पाउनुहुन्न।
हो
अब धनीले चाहिँ क्राइम नै गर्दैन त, किनभने क्राइम गर्यो धनीले भने र अथवा पहुँचवालले भने त्यो सुरुदेखि नै तपाईँको जाहेरी दरखास्तकै बेलादेखि त्यो चाहिँ तपाईँको भिक्टिमलाई चाहिँ त्यहाँ धम्क्याउने हो कि किन्ने हो कि त्यहीँदेखि नै सुरु हुन्छ। यसमा त विवादै छैन। म तपाईँसँग सहमत छु, पुरै सहमत छु होइन।
हो, तपाईँले हेर्नुभयो नि ललिता निवासकै प्रकरण हेर्नुभयो होइन, त्यसमा बाँसबारी छालाको कुरा हेर्नुभयो, यतापट्टि चाहिँ आएर चाहिँ भेपको हेर्नुभयो होइन, त्यसमा चाहिँ भएकाहरूको चाहिँ भनौँ न त्यो
ललिता निवास म यो सहमत छु। यो चिजमा राज्य सत्ता परिवर्तन हुनैपर्छ। हेर्नुहोस्, राज्य सत्ता परिवर्तन गर्ने भनेको प्राइम मिनिस्टरले हो। जबसम्म प्राइम मिनिस्टर असल, क्षमतावान र गर्न सक्ने र जनताको सच्चा अनुयायी जबसम्म प्राइम मिनिस्टर हुँदैन तबसम्म यी चिजहरू चेन्ज हुँदैन। तपाईँ मान्नुहोला विश्वमा जुनसुकै ठाउँमा पनि, किनभनेदेखि हो न्यायालयलाई छुट्टै अधिकार छ, तपाईँको संसदलाई छुट्टै अधिकार छ, तर सबै चिजको हेड चाहिँ प्राइम मिनिस्टरै हो। किनभने सबै चिज गरेर उसै कहाँ गएर जोडिन्छ, यसमा विवादै छैन। तपाईँको कुरासँग म सहमत छु। किनभनेदेखि ठुला ठुला मान्छेहरूले गरेका गलतहरू चाहिँ छोपिँदै जाने, सानातिना मान्छेहरूले गरेका सानो गल्ती पनि यत्रो ठुलो भएर उसले चाहिँ के अरे ठुलो सजाय पाउने,
छोपिँदै जाने, बाँसबारीको जग्गा हडप्ने हो, मैले लिएकै हो म फिर्ता गर्छु भन्दा उन्मुक्ति पाउने देखियो नि त होइन।
ठुलो सजाय चाहिँ नि साना मान्छेहरूले ठुलो सजाय पाउनुपर्ने, यो त भइ नै राखेको छ, यसमा त विवादै छैन। हेर्नुहोस्, म त तपाईँसँग एकदमै पुरै सहमत छु।
ल ठिक छ। अब अर्को कुरा नै, जस्तो अब यो अवहेलनाको मुद्दा रातारात दर्ता भयो भनौँ न, त्यो अदालतको टाइममै दर्ता भयो, आए चाहिँ त्यहाँ चाहिँ होइन पेशी चढ्यो होइन, त्यसपछि बहस भयो, बयान भयो।
त्यो चाहिँ अदालतको अवहेलना हुने गरी फेब्रिकेटेड रूपमा हेर्छ होइन।
तर आज हेर्नुहोस् त एउटा क्रिकेटर सन्दीप लामिछाने अन्तर्राष्ट्रिय रूपमा खेलेको एउटा खेलाडी हो होइन, त्यसको मुद्दा चाहिँ प्रायोरिटीमै पर्दैन, उच्च अदालतले सारेको सारै छ, सारेको सारै छ, यो प्रायोरिटीमा पर्नु पर्दैन।
यस्तो छ, तपाईँको अदालतको अवहेलना अलिक ठुलो विषय थियो, त्यो वास्तवमा अवहेलना जन्य सामग्री थियो त्यो। तपाईँहरूले पनि पत्रकारिता गरिरहनु भएको छ होइन।
हो होइन, पुष्ट्याइ नभयो भने त अवहेलना नै भयो त्यो त होइन, त्यो त अब आउँछ पछि।
त्यसमा चाहिँ जस्तो हामीलाई जो जो अवहेलना हुन्छ नि त, पुष्ट्याइ नै नहुने समाचार त तपाईँहरूले पनि दिनुहुन्न नि, दिनुहुन्छ र। त्यस कारणले पुष्ट्याइ नै हुन नसक्ने खालको देखिया थियो कि देखिया छ, खुल्ला आँखाले हेर्दा यत्तिकै कानले सुन्दा उहाँहरूले बोलेको, पत्रकार साथीहरूले बोल्नुभएको कुरा चाहिँ त्यो चाहिँ देखिएकै हो।
त्यो कुरा त बयानमा पनि स्वीकार्यो भन्ने कुरा आइरहेको छ होइन।
र त्यसमा चाहिँ अदालतले तपाईँको जुन चाहिँ एक्सन लिइराखेको छ त्यो एक्सनमा मलाई लाग्छ नेपाली जनताको, नेपाली सबैको त्यसमा समर्थनै छ। तपाईँहरूको पत्रकार साथीहरूको केही केही विज्ञप्तिहरू मैले पढेँ, तर पनि चाहिँ के छ भने पुष्टि नहुने समाचार चाहिँ नलेख है भनेर तपाईँहरूको पत्रकार पुष्टि हुन्छ कि हुँदैन, उहाँहरूले पुष्टि गर्न सक्नु भएन भने उहाँहरूलाई सजाय हुनुपर्छ र हुन्छ पनि हगि।
होइन, अदालतले चाहिँ पुष्टि गर्न त समय दिएकै छ नि उहाँहरूलाई होइन, त्यसमा केही कुरा छैन। हो
त्यो एउटा पाटो भयो हगि। यस्ता कुराहरूमा मान्छेले एक्सनमा गइराखेको छ। जस्तो तपाईँको कोशी प्रदेशको मुद्दाको कुरा गर्नु, जस्तो अब संसद विघटनका मुद्दाका कुरा गर्नु, गण्डकी प्रदेशको मुद्दाको कुरा गर्नु, then and there फैसला भइरहेछ होइन। तपाईँले त्यही भन्न खोजे होला होइन, then and there भइरहेछ नि।
हो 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 तत्काल क्या उतिखेर
सर्वोच्च अदालतमा हजारौँ मुद्दा छ भनिन्छ,
आजै दुई तिनवटा पेशी छ।
जाने बित्तिकै फैसला भइरहेछ, कसैको कसैको भइरहेछ छैन, तपाईँले त्यही भन्न खोज्नुभएको हो।
हो हो हो,
अब यसमा के छ भन्नु होला भने
एउटा क्रिकेटर सन्दीप लामिछाने होइन, ऊ बिचरा पटक पटक उसको चाहिँ सरिया सरै छ, सरिया सरै छ, यो यसमा को डराएको हो यो?
अब यहाँ यसमा के हुन्छ भन्नु होला भने न्यायाधीशहरू पनि व्यक्ति हुन्। हेर्नुहोस्, पहिलो कुरा म तपाईँलाई यति निवेदन गर्छु, व्यक्ति हुन् भनेर उनीहरूले न्यायाधीशहरूले चाहिँ सकेसम्म न्यायिक मन प्रयोग गर्ने र न्याय दिन खोज्छन् न्यायाधीशहरूले। हेर्नुहोस् है, म यो न्यायाधीशहरूले जसले पनि त्यही गर्छ, जसले अब बिक्यो, जसले चाहिँ नि गलत गर्छु भन्ने मानसिकता लिएर गर्नेको कुरा मैले तपाईँलाई गरेँ होइन। एज ए होल जजहरूले त्यही गर्छ, हामी कहाँ त्यही गरिरहेछन्, गरिरहनु भएको छ उहाँहरूले होइन। जहाँसम्म सन्दीप लामिछानेको विषय छ, अब अलिकति चाहिँ के छ भने हामीले जिल्लामा पनि महसुस गरेकै हो, त्यो काठमाडौँ जिल्लामा पनि महसुस गरेकै हो, हाइकोर्टमा पनि हामीले अलिअलि महसुस गरेका छौँ। हेर्नुहोस्, किनभनेदेखि सकेसम्म त्यो गोला पर्दा पनि गोला तान्ने बेलामा त्यो नपरे हुन्थ्यो अलि भने जस्तोदेखि लिएर होइन, गोला त गोलै हुन्छ नि त होइन, कस कहाँ पर्छ थाहा हुँदैन नि त होइन।
हो, अहिले त अटोमेसन होला होइन? हो हो,
त्यो चाहिँ हो। किनभने हाम्रो कस्तो आतताई खालको, आतताई होइन न, आतताई खालको तपाईँको चाहिँ एउटा चाहिँ व्यवहारहरू देखियो के।
ए यस्तो खालको कुरा चाहिँ नपर्दिए होला भन्ने टाइपको चाहिँ हुँदो रहेछ होइन?
किनभनेदेखि एउटा जजले कुनै डिसिजन गर्छ, त्यसलाई चाहिँ नि के कुरा लिएर आएर चाहिँ जजलाई हान्ने हुन् थाहा छैन के। भोलि म आज मैले यो डिसिजन दिन्छु, यो मेरो चाहिँ कोठाबाट निस्केर बाहिर गेटबाट, अदालतको गेटबाट बाहिर जाँदाखेरि बाटोमा ढुङ्गा खान पर्ने हो कि, कसैले मन लाग्दी चाहिँ नि पत्रिकामा छापिदिने हो कि, के गरिदिने हो कि भन्ने एउटा टेरर जस्तो अवस्था चाहिँ छ। हेर्नुहोस्, न्यायाधीशहरू त्यही न्यायाधीश भएर तपाईँ सोच्नुहोस् एकछिनलाई, तपाईँ त्यो न्यायाधीशको कुर्सीमा बसेर सोच्नुहोस्, किनभने न्यायाधीशहरूलाई त्यस्तो खालको के
दसी प्रमाणका आधारमा सहीको सही गलतको गलत फैसला गर्दा त के बिग्रिन्छ र? कामै त्यही त हो नि सर न्यायाधीशको, होइन?
के बिग्रिन्छ त्यो त हो, तपाईँलाई भन्न सजिलो छ, तर त्यही ठाउँमा बसेर त्यो निर्णय गर्न हेर्नुहोस् एउटा व्यक्तिले गर्ने हो नि, किनभने उसको जीवन छ, उसको घर छ, परिवार छ, ऊ चाहिँ तपाईँको सार्वजनिक जीवनमा हिँड्नुपर्छ, गर्नुपर्छ। अब के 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 उसको मनलाग्दी कुराहरू पत्रिकामा छापिदिएर बेइज्जत गर्ने हो कि, मतलब एउटा कहीँ
श्रीमानको नाममा त केही गर्नै मिल्दैन नि सर यो देशमा।
न कहीँ डराउने अवस्था छ, गर्नै मिल्दैन भनेर हुन्छ र यहाँ अब गर्नेले गरे गरेछ, अब घुमाएर गरिहाल्नुहुन्छ नि तपाईँहरूले, अनेक थरी घुमाएर घुमाइ फिराइ।
श्रीमानलाई डाइरेक्ट गर्दाखेरि त अवहेलनाको लागिहाल्छ तपाईँले।
त्यस कारणले गर्दाखेरि एउटा यो छ हेर्नुहोस् है, तर त्यो छ भनेर मुद्दामा डिले गर्ने, फैसला चाहिँ आफ्नो आफ्नो चाहिँ टेबलमा आएको फैसलालाई नगर्ने चाहिँ गर्नु हुँदैन। न्यायाधीशहरूले गर्नु भए पनि छैन, उहाँहरूले गर्नुपर्ने काम गरिरहनु भएको छ। यो वास्तवमा यो चाहिँ सर्नु हुँदैन, यो चाहिँ अब कारणहरू परेरै सरेको देखिन्छ।
तोकिएको पेशी सरेको सरै छ क्या, त्यो देखा छ।
फेरि प्रत्येक पटक बिना कारण मैले म हेर्न मन नलागेकोले भनेर सर्या त छैन, कहिले कहिले तपाईँको चाहिँ हेर्न नमिल्ने भनेर सर्या छ, कहिले चाहिँ तपाईँको के भनेर सर्या छ, एउटा एउटा रिजन नभइकन, एउटा एउटा आदेश नभइकन, एउटा आधार कारण नभइकन सर्या चाहिँ छैन। जस्तो मान्छेलाई के मानसिकता छ भने सिडिओले तोक आदेश गरेर काम गर्छ, कुनै एउटा निवेदन दियो, एउटा तोक लेखिदिन्छ, नहुने हुने गर्ने नगर्ने, तर अदालतले त्यसरी लेख्दैन, अदालतले आधार कारण सहित लेख्छ। तपाईँले अहिले मलाई जुन कुरा सोध्नुभयो, सन्दीपजीको चाहिँ फाइल गरेर हेर्नु होला, प्रत्येक पटक मुद्दा सर्नुको कारण त्यहाँ लेखिएको छ, 2 लाइन 4 लाइन भए पनि लेखिएको छ।
तर यो सन्दीपजीको वकिलले चाहिँ कता बोलिरहेको मैले हिजो अस्ति सुनिरहेको थिएँ, यो प्रायोरिटीमा पर्नुपर्ने मुद्दा हो तर प्रायोरिटीमा पर्न सकिरहेको छैन भन्नुभयो क्या।
त्यसका प्रायोरिटीमा छ, उहाँको मुद्दा प्रायोरिटीमा छ। अहिले पछिल्लो पटक त उहाँको मुद्दालाई प्रायोरिटी दिई, अग्राधिकार दिई, होइन, एक नम्बरमै पर्ने गरी राखी।
यसमा फैसला गर्न डराउनु भएको श्रीमान नै हो त्यसो भए, बेन्चमा बसेको व्यक्तिले हो आलटाल गरिरहेको
अब त्यसो भन्दिनँ, आधार कारण सहित उहाँहरूले हटाउनु भएको छ। मैले तपाईँलाई अघि पनि भने, त्यहाँ चाहिँ नि मैले हेर्न मन लागेन, डर भएकोले भन्ने लेखेको छैन कसैले, लेख्दाखेरि त आधार कारण लेख्नु भएको छ नि त, त्यस कारणले आधार कारणकै आधारमा हट्यो अहिलेसम्म भनौँ। अब चाहिँ यो फैसला हुन्छ भन्ने मलाई लागेको छ, अबको हप्तामा छ जस्तो लागेको छ, अर्को हप्ता मलाई लाग्छ फैसला हुन्छ होला यसमा चाहिँ।
हो। विश्वकपमा चाहिँ चुकिरहनु भएको छ होइन?
अब त्यो चाहिँ विश्वकपलाई र मुद्दालाई चाहिँ सँगै जोड्नु हुँदैन।
तर विश्वका कतिपय दृष्टान्त सर मैले ठ्याक्कै हेरेको छु, खेलाडीहरूलाई यस्ता यौनजन्य दुर्व्यवहारका मुद्दा, बलात्कारका मुद्दा, खेलाडी नभनौँ हरेक सेक्टरका मान्छेहरूलाई लाग्छ क्या। तर केही समय अगाडि कुनै एउटा देशमा चाहिँ खेलाडीमाथि त्यस्तो मुद्दा लागेछ, दुइटैको गोपनीयता राखिएछ र त्यो मुद्दा एक किसिमले चल्दैछ, तर त्यो व्यक्ति चाहिँ खेल्दैछ क्या, त्यस्तोसम्म पनि हुँदो रहेछ।
होइन, नेपालमा त्यस्तो कानुन छैन, कानुन हुनु पर्यो पहिला। हामी त अब कानुनको देश हो यो, होइन होइन, यसमा धेरै नै राज्यलाई नै असर पर्ने गरे खालको काम भए भए राज्यले मुद्दा फिर्ता लिनु पनि सक्छ, होइन।
वैयक्तिक गोपनीयता महिला र पुरुषको एउटै एउटै समान हुनुपर्ने होइन खास कि के हो?
यो रेपहरू जस्तो केसमा चाहिँ समान हो, त्यसमा चाहिँ यसले रेप गर्यो भन्ने मान्छेको नाउँ पनि,
सन्दीप लामिछानेको उचितै काटियो र त्यो गौशाला 26 भन्ने को हुन् के हुन् थाहा छैन,
रेप गर्यो भन्ने मान्छेको नाउँ पनि तपाईँको एकदम गोप्य राख्नुपर्छ, जसलाई रेप गरियो भिक्टिम हुनुहुन्छ उहाँको नाउँ पनि गोप्य राख्नुपर्छ। कानुनले चाहिँ त्यो दुइटै गोप्य राख्नुपर्छ नै भनेको छ। अब त्यो चाहिँ अब यहाँ चाहिँ सन्दीपजीको नाउँ चाहिँ खुल्ला आइरहेछ, त्यो चाहिँ आउनु हुँदैन थियो, यो चाहिँ हाम्रो कानुनले रोकेको छ।
छतासुल्लै छ जताततै होइन? यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ? हेर्नु भएको छ अलिकति नजिकबाट, यो के हो खास, यो के हुन्छ, कहाँ पुग्छ होइन?
अब म तपाईँलाई अघि पनि भने, अहिले मैले तपाईँलाई अघि पनि भने, अब यो चाहिँ होइन, यो चाहिँ के छ भने तपाईँले विश्वकपसँग कुनै मुद्दालाई जोड्नु हुँदैन, अघि योसँग जोड्नु हुँदैन।
कि दसी प्रमाणहरू चाहिँ अहिले अलिअलि फेरबदल पनि भएका छन् होइन? नाबालिग भनिया छ, बालिगदेखि लिएर हरेक कुराहरू छन्।
यदि राज्यलाई नै ठुलो असर गर्नेवाला छ, राज्य नै यसमा चाहिँ लाग्नुपर्ने हो भने राज्यले मुद्दा फिर्ता लिन सक्छ, होइन। राज्यले त्यो भिक्टिम जो हुनुहुन्छ उहाँलाई चित्त बुझाउन सक्नु पर्यो, होइन, के हो कसो हो त्यो चिज राज्य जनताले पनि, राज्य लाग्यो भने, किनभने नेपाली जनताले पनि ठिकै छ, नेपाली जनताले पनि ठिकै छ, यो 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 वास्तवमा यतिको हो भनेर राज्यले चाहिँ गर्न सक्छ।
ए राज्य लाग्यो भने हुन सक्ने सम्भावना हुन्छ होइन? भिक्टिमलाई चित्त बुझाएर त्यो कुरा हुनसक्छ।
हेर्नु, त्यो राज्यको कुरा पार्ट बेग्लै हो, अदालतले चाहिँ गर्न सक्दैन। अदालतले चाहिँ के गर्छ भने जहिले सुकै पनि अदालतले चाहिँ प्रमाण हेर्छ, फाइल हेर्छ, तर त्यसमा चाहिँ न्याय अन्याय उसले गर्नै पर्छ, बाध्यता छ अदालतलाई। अदालत भावनामा फर्किन सक्दैन।
एउटा कुरा यहाँले चाहिँ गजबको कुरा निकाल्नुभयो, जस्तो राज्यले यदि चाहने हो भने त्यसमा कसैले पनि क्वेसन मार्क गर्न सक्दैन होइन?
होइन। अब संविधानमा त धेरै अधिकारहरू राज्यलाई त दिएको छ नि त, होइन। राज्यमा भोलि ठुलो ब्लन्डर हुनसक्छ कहीँ, होइन, कहीँ केही घटनाहरू घट्न सक्छ। त्यस्तो अवस्थामा राज्यले राष्ट्रपतिले मिनाद दिन सक्ने, एकदम फैसलै भइसकेलाई पनि, मुद्दा चलिराखेलाई पनि राज्यले फिर्ता लिन सक्ने, यी सारा कुराहरू राज्यमा राज्य भनेकै यी सबै व्यवस्था गरिएको हुन्छ, किनभने कहीँ त्यस्तै भयो मान्छेले चाहिँ गरेकै हो, तर पनि चाहिँ त्यसलाई उन्मुक्ति नदिने हो भनेदेखि हुँदै नहुने अवस्था सिर्जना भयो भने राज्य ब्याक हुने, त्यो विश्वभरि चलेको चलनै छ होइन।
राष्ट्रपतिले मिना दिएका त पछि जेल पनि गएका छन्।
यदि त्यस्तो हो भने राज्यले के गर्ने थाहा छैन, तर अदालतलाई चाहिँ तपाईँले प्रेसर गरेर तपाईँको चाहिँ विश्वकप छ, अदालतलाई प्रेसर गरेर यस्तो छ उस्तो छ भनेर अदालतलाई चाहिँ तपाईँले प्रेसर गर्न सक्नुहुन्न। अदालतले चाहिँ प्रेसरमा काम गर्न मिल्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समग्र राजनैतिक अवस्था, न्यायालय लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।